क्रान्तिपछि प्रतिक्रान्तिका प्रयासहरू स्वाभाविक हुन्छन्। यसैमा पृथकतावादको अभ्यास मार्फत राष्ट्रिय राजनीतिमा आएका डाक्टर सीके राउतले फेरि मधेसलाई स्वायत्त बनाउने नाममा विखण्डनको जप जप्न थालेका छन्। मधेस नेपाल होइन, मधेसीमाथि उत्पीडन छ, यस्तै भाष्य निर्माणमा सीकेले जोड लगाए। राजनीति गर्ने बाटो बनाए, प्रतिनिधि सभा सदस्य पनि बने, जनमत पार्टी बनाएर नेतृत्व पनि गरे। तर पृथकतावादको नारा छोडेको दावी गर्ने उनको मनमा फेरि पनि उही प्रवृत्ति देखिन थालेको छ, जुन नेपालको अखण्डता र सार्वभौमिकतामाथिको ठूलो चुनौती हो। मधेसमा रहेका जनताले नेपालको सीमाको रक्षादेखि अन्य विषयमा लडाईँ लड्दा सीके फेरि विखण्डनको बीजारोपण गर्ने प्रयासमा त छैनन्, शङ्का उब्जिएको छ। यसकारण नेपाल र नेपालीको एकतालाई अक्षुण्ण राख्न समेत भौगोलिक अखण्डता विरुद्धका सबै खाले भ्रम र प्रचारलाई निस्तेज पार्न आवश्यक छ। पृथकतावाद होइन, राष्ट्रिय एकताको खाँचो छ। मौकामा चौका हान्ने भन्दै उक्साहटको सूत्रपात गर्ने होइन, संवैधानिक परिधिभित्र रहेर अखण्ड नेपालको कल्पना गर्दै राष्ट्रिय एकता कायम गर्ने हो। जेनजी आन्दोलनपछिको अवस्थालाई तर मार्न पाइन्छ कि भन्ने मनसाय पाल्ने जो कोहीमाथि राज्यले प्रत्यक्ष निगरानी राख्न आवश्यक छ। नेपालको अखण्डता, राष्ट्रिय एकता र सार्वभौमिकताको रक्षा जनता आफैले गर्नुपर्छ।